नमस्कार, नुमाफुङ मिडिया युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, अहिले धरान उपमहानगरपालिकाको कम्पाउन्डभित्र धरान नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयका शिक्षकहरूले धर्ना दिइरहनु भएको छ। के उद्देश्यले यो धर्ना दिएको भन्ने विषयमा यस सङ्घर्ष समितिका सचिव रुद्र लङ्वासँग बुझ्ने कोसिस गरेको छु। यहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
म रुद्र लुङबा।
हजुर, विशेष गरी
हजुर, यो आन्दोलन परिचालन समितिको म सचिव।
सचिव हुनुहुन्छ। जुन असोज 3 देखि राष्ट्रव्यापी रूपमा शिक्षकहरूको आन्दोलन भइरहेको छ, को मेन उद्देश्य चाहिँ के हो?
हाम्रो यो मेन उद्देश्य भनेको चाहिँ अहिले जुन चाहिँ नेपाल शिक्षा विधेयक 2080 जुन सांसदमा पेश दर्ता भएको छ, त्यसमा हामीले अगाडिदेखि नै शिक्षक महासङ्घ, नेपाल शिक्षक महासङ्घको नेतृत्वमा हामीले वार्ताहरू धेरै पटक गर्नुपर्छ भनेर सरकार पक्षलाई हामी भन्यौँ। हाम्रो कुरा पनि सुनियो, तर जुन कुराहरू टिका टिप्पणी लेखा उठाएका थिए त्यो कुनै पनि फेरि यो दर्तामा समावेश गरिएन। अब जुन कुरा हामीले राखेका थियौँ, महासङ्घले राखेको कुराहरूलाई चाहिँ समावेश नगरिसकेपछि त्यसको विरुद्धमा हामी सबै बुँदामा होइन, केही राम्रा पक्षहरू पनि छन्, केही त्यही नराम्रो पक्षको विरुद्धमा चाहिँ हामीले अहिले यो आन्दोलन गर्नु परेको छ। र यो सरकारले चाहिँ हामीलाई शिक्षकलाई चाहिँ एउटा दमनकारी भूमिका निर्वाह गरेकोले गर्दा हामी यो 3 गतेदेखि चाहिँ काठमाडौँ केन्द्रित केही हाम्रा सुनसरीबाट पनि दुई चारवटा गाडी गएका छन्, हाम्रो धरानबाट पनि गएका छन् साथीहरू, र यहाँ बाँकी साथीहरू चाहिँ गाउँपालिका नगरपालिकाभित्र हामीले आज यहीँ हाजिरी गर्दैछौँ। आजदेखि हाम्रो विद्यालय ठप्प पारेर हामी नगरपालिकाभित्र रहेर हामी हाजिर गर्छौँ। हाम्रो 10 देखि 4 बजीसम्म हो। यो आन्दोलन पुरा नहुन्जेलसम्म हामी हाम्रो दैनिक कार्यक्रम यही रहन्छ।
जस्तो छ त्यस्तो किसिमको चाहिँ
अहिले हाम्रो चाहिँ 18 बुँदे माग हो। त्यसमा पहिलो कुरा त हाम्रो अस्थायी साथीहरू धेरै वर्षदेखि तपाईँको अस्थायी रूपमा बसेका छन्, उहाँहरूलाई हामीले स्थायी गर्ने हाम्रो मनसाय हो, गराउनुपर्छ भन्ने। दोस्रो कुरा कर्मचारीको हाम्रो एकदम तपाईँको दुःख छ, किनभने दरबन्दी छ, न्यून तलबमा काम गरेको छ। सहकाका साथीहरू बाल विकासमा पढाउने म्यामहरू हुनुहुन्छ, उहाँहरूको एकदम न्यूनतम तलब छ। अब अहिले भनौँ भने हामीले एउटा सामान्य लेबर काम गर्नेको भन्दा पनि न्यूनतम तलबमा हाम्रो साथीहरू काम गरिराख्नु भएको छ। नाना थरीका शिक्षकहरूको नियुक्ति गरिरहेछन्, राहत अरे, तपाईँको अनुदानमा अरे, अहिले स्वयंसेवक अरे, यी सबै कुरालाई चाहिँ हामीले यो हुनु हुँदैन भन्ने हाम्रो। र दोस्रो कुरा के हो भन्दाखेरि हाम्रो चाहिँ जे जति कुराहरू हुन्छ स्थानीय सरकारलाई जिम्मा दिएकोले, जस्तो तपाईँको सरुवा, बढुवा, तपाईँको नियुक्ति आदि इत्यादि सबै स्थानीय सरकारले दिने भएकोले गर्दा यसमा चाहिँ हाम्रो घोर आपत्ति हो।
यो
किन भन्दाखेरि
स्थानीय सरकारलाई यसरी सरुवा बढुवा दिँदा अझ राम्रो हुँदैन र?
होइन, तपाईँको यो एक प्रकारले यस्तो हुन्छ, तपाईँको यो नेपालको राजनीतिक दलहरूको अझै पनि परिपक्वता देखिँदैन। किन भन्दाखेरि हामी अहिले के पनि भनेको छ भन्दा प्रावि तह आधारभूत भन्छ होइन, 1देखि 8सम्मको र 1देखि 12सम्मकोलाई मावि भन्छ। उहाँ स्नातक गर्नेलाई मात्रै शिक्षक हुन पायो। अब त्यही कुरा तपाईँको निजामतीमा 12 10 पढेको 12 पढेकोलाई पनि तपाईँको खर्दा सुब्बामा नियुक्ति गर्छ भने अब हामी त ब्याचलर गरेको होइन, स्नातक गरेकोले मात्रै तपाईँको के भयो त शिक्षक हुन पायो। किन भन्दा 5 कक्षा पढ्ने समयलाई पनि त्यही चाहियो, 8सम्म पढ्ने पनि त्यही चाहियो, अनि यता मावि पढाउनेले चाहिँ स्नातकोत्तर हुनुपर्छ भन्ने जुन छ त्यो राम्रो पनि हो, शैक्षिक योग्यता कुरामा त राम्रो कुरा हो। तर के भयो त भन्दा अझ बेरोजगारीमा ब्याचलर गरेको मात्रै त शिक्षक त पाउनु निकै गाह्रो पर्छ नि त। त्यसले गर्दाखेरि यी धेरै कुराहरू छन्, यसमा सचिनुपर्छ भन्ने हाम्रो शिक्षक महासङ्घको तर्फबाट हामीले अहिले एउटा काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेछौँ। यहाँ हामी यहाँ हजुर देखिराख्नु भएको छ, हामी यहाँ धरानका सयौँ शिक्षक साथीहरू पनि यहाँ नगरपालिकाभित्र हामी एकदम शान्तिपूर्ण तरिकाले हामी आन्दोलनमा छौँ।
नेपाल सरकारले स्थानीय तहलाई नै बढुवा गर्ने अथवा शिक्षकहरूलाई नियुक्ति गर्ने भन्ने कुरो आयो।
हजुर,
अब शङ्का चाहिँ यो राजनीतिक दलहरूप्रति नै हो कि क्या हो,
होइन, यस्तो हुन्छ तपाईँको, हो त्यो त एकदम निश्चित हो, एकदम अहिले नै तपाईँको प्रत्यक्ष हस्तक्षेप छ स्थानीय तहमा।
जनप्रतिनिधिहरूप्रति नै हो कि क्या हो?
तपाईँको नियुक्ति सरुवा बढुवा त अहिले दिएको छैन, सरुवा नियुक्तिमा तपाईँको हेर्नुहोस् प्रत्यक्ष राजनीतिक हस्तक्षेप छ, एकदम प्रत्यक्ष छ।
भने अब झन् सरकारले नै जिम्मा लगाएपछि त शिक्षक त के भयो त भन्नुहोस् त, होइन? एउटा खेलाउन जस्तो हुन्छ, हेर्नु मन पर्यो राख्ने, नमन पर्यो जस्तै योग्य, किन सबै खराब छैनन् शिक्षकहरू, सबै अयोग्य पनि छैनन्, सबै राम्रा पनि छैनन्, केही त नराम्रोलाई त कारवाही गर्नु सक्नु पऱ्यो नि त, होइन? सबै होलसेलमा कारवाही गर्ने, सबै होलसेलमा कुरा गर्ने चाहिँ गर्नु हुँदैन भन्ने हाम्रो सोच हो।
योगदान दिएको टिचरको नि भोलि मान्यता नहुने अवस्था देखिए।
अब अहिले नै म हेर्नुहोस्, म 18 वर्ष भइसक्यो मावि स्थायी भएको, अहिलेसम्म हामी एक तह पनि बढुवा भएको छैन। मावि तृतीय अहिले पनि मावि तृतीय छ। लिखितमा हामीले 2-3 पटक निकाल्यो, हामीले उ गर्नु सकेनौँ। तर यही सँगै मसँग काम गर्ने नियुक्ति भएको साथीहरू प्रहरी सेनामा निजामतीमा 4 तह 5 तह बढुवा भइसक्यो। अनि हाम्रो पीडा कहाँ छ ल भन्नुहोस्। मेरै अझ मभन्दा सिनियर साथीहरू पनि छन्, 20-22 वर्ष हुने साथीहरू पनि छन्, तपाईँको एक तह पनि प्रमोसन भएको छैन, बढुवा भएको छैन। भनेपछि हाम्रो पीडा कहाँ हो त? निजामतीको साथी हेर्नुहोस्, 6-7 वर्षदेखि एक तहदेखि माथि सोटो बढुवा हुने प्रावधान छ, तर हामीलाई चाहिँ खोइ त।
अब यो त तपाईँहरूको लागि भयो, अब विद्यार्थीहरूको भविष्य चाहिँ के होला?
हजुर होइन, भविष्य जस्तो हामीले भनिरहेछौँ, जस्तो तपाईँ कति दिन हाम्रो यो आन्दोलन चल्छ, जति दिन आन्दोलन चल्छ, जस्तो क्रेडिट our भन्छौँ हामीले, होइन, जुन चाहिँ तपाईँको पाठ्यक्रमले हामीले दिएको छ, त्यो हामी जसरी भए पनि पूर्ति गर्छौँ। हाम्रो जुन चाहिँ तपाईँको मिन 50को छुट्टीहरू हुन्छ, हामी लिँदैनौँ, हामी यसैमा कटाउँछौँ हामी, होइन? जस्तो दसैँ तिहारको छुट्टी हुन्छ, बिचमा तपाईँको हामीले मिन 50मा कति दिन, अस्ति तपाईँको धरानको सवालमा हामीले लगभग 22-24 दिन हामीले छुट्टी गरेका छौँ। त्योदेखि बाहेक त हाम्रो छ नि त, त्यसलाई हामी नगर्ने, हामी क्लास कन्टिन्यू गर्ने। यसमा चाहिँ अभिभावक, विद्यार्थी, सरोकारवाला ज्यूहरूलाई हामी एकदम हार्दिकता साथ म के भन्न चाहन्छु भने, हामी पनि यहाँको हामी शिक्षक हौँ, तर घरको त हामी अभिभावक हौँ। हाम्रा पनि छोराछोरीको भविष्य हामीलाई पनि चिन्तन छ, चिन्ता छ, हो कि त? त्यसले गर्दाखेरि यहाँहरूले भन्दा हामी धेर सोच्छौँ। हाम्रा विद्यार्थी कि हाम्रा छोराछोरी होइनन्? सरकारले पनि बुझिदिनु पर्यो, यहाँका नेता कार्यकर्ताले पनि बुझिदिनु पर्यो कि हाम्रा छोराछोरी भनेको हाम्रो विद्यार्थी भनेको हाम्रा छोराछोरी हो। जसरी हुन्छ हामी क्रेडिट our, हामीले 3 दिनको क्रेडिट our भयो भने हामी 3 दिन हाम्रो छुट्टीको बेला पनि हामी विद्यालय बोलाएर, विद्यार्थी बोलाएर हामी त्यो पूर्ति गर्छौँ। त्यसमा चाहिँ विद्यार्थी, अभिभावक साथै सरोकारवाला ज्यूहरूलाई मेरो हार्दिक अनुरोध हो र यो सूचना पनि हो।
अब सरकारले चाहिँ कस्तो रेस्पोन्स दिइराखेको छ?
अब अघि बिहान पनि 8 बजी एक तहको वार्ता भयो अरे, तर त्यही हो नि तपाईँको हाम्रो माग चाहिँ के हो त भन्दा यो प्रतिनिधि सभामा टेबल भइसकेपछि, दर्ता भइसकेपछि त्यो प्रतिनिधि सभाको स्तर अनुसार हामी वार्तामा बस्छौँ। सचिव स्तरले हामीलाई काम दिँदैन। पार्टीको सचेतक, सभामुखको नेतृत्वमा शिक्षा मन्त्री र वरिष्ठ होइन सचिवहरूको उपस्थितिमा मात्रै हामी वार्ता गर्ने भनेर हाम्रा केन्द्रीय नेतृत्वहरूले हामीलाई सूचना गरिरहेछन्।
जस्तो यो स्थानीय सरकारलाई बढुवा सरुवा अथवा अवकाश सबै गर्ने अधिकार दिएको अवस्था छ अहिलेको नयाँ विधेयकमा, यसलाई चाहिँ हटाउनुपर्छ भन्ने हो।
यो नयाँ विधेयकमा त्यो छ। हाम्रो 18 बुँदे माग हो। हजुरले 18 बुँदे माग अध्ययन गर्नुभएको छ छैन?
18 बुँदेभित्र त्योभित्र छ होइन?
हजुर होइन। अब हामीले 18 बुँदामा हामीले हाम्रो मागहरू राखेका छौँ। विशेष गरेर हाम्रो चाहिँ के छ भने अस्थायी साथीहरू र कर्मचारी साथीहरू, बाल विकासको साथीहरू र हामी स्थायी भएकोलाई पनि हाम्रो सुरक्षा देखिएन, सुरक्षित भएको जस्तो महसुस गरेनौँ हामी।
थाहै हुनु पऱ्यो।
त्यो सरकारले हामीले सुरक्षित भएको महसुस गर्नु पऱ्यो नि त, हो कि भन्नुहोस् त। अब हाम्रा कोही साथीले विधायक बनाउँछन् त हाम्रा शिक्षक त्यहाँ सहभागी हुँदैन, कोही प्रतिनिधि हुँदैन। निजामती साथीहरूले बनाउँछन्, राजनीतिक दलका केही साथीहरूले बनाउँछन्। त पीडा त जुन क्षेत्रमा जस्तो एउटा कृषिको कुनै एउटा नियम कानुन अथवा केही ऐन बनाउने कृषि विज्ञलाई राख्नु पऱ्यो नि त, होइन? अब यहाँ हाम्रो केही छैन, निजामतीको साथी दुई चारजना सचिवहरू बसेर यसरी तपाईँको विधायक बनाउनु पऱ्यो भने हाम्रो कुरा पनि त सल्लाह सुझावको रूपमा लिनु पऱ्यो नि त। लिने तर त्यसमा तपाईँको समावेश गरेन भने हाम्रो के हो त भन्दाखेरि यही हाम्रो विकल्प भनेको आन्दोलन। यो रहरले होइन, हेर्नुहोस्, यो त बाध्यता हो। धेरै वर्ष अगाडि 35-36 सालमा पनि एउटा ठुलो आन्दोलन भएको थियो र अहिले यो आन्दोलन फेरि हामी यो कति दिन जान्छ अब यो सरकारकै हातमा छ,
यो आज वार्ता भयो, मिल्यो भने भोलिदेखि स्कुल लाग्छ।
होइन? एकदम त्यो त हो। सरकार हामीले जुन हाम्रो केन्द्रीय नेतृत्वले स्वीकारेका कुरा हामीलाई पनि स्वीकार्य हुनु पर्यो, होइन? केन्द्रीय नेताले मात्रै स्वीकार्यो भने फेरि त्यो पनि हाम्रो द्वन्द्व हुन्छ। अब चाहिँ हामी स्थानीयले पनि हामी केन्द्रीय नेतालाई पनि हामी के गर्छौँ, सचेत गराउँछौँ कि खबरदार हामी भनिरहेछौँ, हामीले जुन यी दुःख गरेका छौँ यी होइन, हामीलाई पनि पीडा छ नि। हेर्नुहोस् ल, हामी हाम्रा बालबालिकालाई अहिले कक्षा कोठामा पढाइराख्ने अवस्था बेलामा अहिले सडकमा आन्दोलन हुनु भनेको त राम्रो होइन नि त। त्यसले गर्दाखेरि यो केन्द्रीय स्तरका नेताहरूलाई पनि हाम्रो खबरदारी छ। राम्रो सकारात्मक जुन हाम्रा मागहरू छ त्यसलाई सम्बोधन गरेमा हामी आजको अहिले होइन, आज अब भोलिदेखि हामी आफ्नो कक्षा कोठामा विद्यालयमा हामी जान तयार छौँ।
अन्तिममा केही तपाईँ भनाइ छ कि?
हाम्रो भनाइ के हो भने तपाईँको सबैभन्दा ठुलो कुरा त विभिन्न प्रकारको शिक्षकहरूको जुन एउटा उत्पत्ति गर्छ नि, अहिले हाम्रो बेलामा के भन्छ लियन भन्थ्यो, अगाडि चाहिँ अहिले राहत आयो, त्यहाँबाट स्वयंसेवक आयो, अहिले त फेरि तपाईँको के अरे अनुदान अरे, त्यो सबै हटाएर एक प्रकारको शिक्षकलाई नाम दियोस् होइन, धेरै प्रकारको शिक्षकमा नराखियोस्। र अस्थायी भएका हाम्रा धेरै वर्षदेखि अस्थायी गरेका कर्मचारी बाल विकासका बारेमा एकदम जोरदारको साथ हाम्रो माग हो, त्यो सम्बोधन गर्नुहोस्। र स्थायी भएको साथीहरूलाई पनि हाम्रो जुन चाहिँ एउटा बढुवाको सवालमा निजामतीको सरह हामीलाई गर्ने कामहरू हामीलाई गरोस् भन्ने हाम्रो जोरदार माग
जस्तो नि सर, तपाईँले भन्दा भन्दै कतिपय विद्यालयहरूमा विद्यार्थीको चाप बढी छ अनि त्यहाँ दरबन्दी थोरै छ, त्यस्तो अवस्थामा चाहिँ कसरी फिलफुल हुन्छ?
हो। सबैभन्दा ठुलो कुरा यहाँ धरानमा पनि कतिवटा विद्यालयमा विद्यार्थी छैन, दरबन्दी छ धेरै छ, कुनैमा विद्यार्थी धेरै छ, दरबन्दी छैन। त्यसमा दरबन्दी मिलान गर्नुपर्छ। त्यसमा तपाईँको नगरपालिकाले खुट्टा कमाउनु भएन। किन भन्दाखेरि तपाईँको यो दरबन्दी मिलान गर्ने क्रममा मैले सुन्दैछु दरबन्दी चाँडै मिलाउने छन् धरान नगरपालिकामा, त सुनाइ मात्रै भएर भएन। तपाईँले भन्नुभएको जस्तै विद्यार्थीको सङ्ख्याको आधारमा दरबन्दी मिलानको चाँडोभन्दा चाँडो गर्नुपर्छ।
हजुर, अनि मात्र विद्यार्थीहरूले नि भने जस्तो पढाइ अथवा उहाँहरूले शिक्षा पाउन सक्नुहुन्छ र के अरे उहाँहरूको एसीमा +2मा होइन रिजल्टहरू अलिकति सकारात्मक देखिन सक्छ है।
हजुर हो, हजुर हजुर हो,
हस् त यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावज्यूहरू, उहाँ हुनुहुन्थ्यो हाम्रो नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समिति यो आन्दोलन परिचालन समिति धरान उपमहानगरपालिकाका सचिव रुद्र लौवा। उहाँले यो समस्यालाई जति सक्दो हुन्छ छिटोभन्दा छिटो समाधान गर्नुपर्छ। विद्यार्थीहरूको भविष्यलाई, शिक्षालाई जति सक्दो छिटोभन्दा छिटो यो विद्यालयहरू खोल्ने वातावरण बनाउनुपर्छ भन्ने आफ्नो भनाइहरू राखिसक्नु भएको छ। र दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ यो धरान उपमहानगरपालिकाको कार्यालय तपाईँहरूले देखिरहनु भएको छ। यहाँ सबै धरान उपमहानगरपालिका भित्र रहेका विद्यालयका शिक्षकहरू, जो सरकारी विद्यालयका शिक्षकहरू यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूको आउने क्रम पनि जारी रहेको छ। उहाँहरूले दिएको जानकारी अनुसार यो 10 बजीदेखि भरै 4 बजेसम्म यसरी नै धर्ना गरिन्छ भन्ने उहाँहरूको भनाइरहेको छ। दर्शक।